यो बुढी हुन्जेल यो बारीमा झार एउटा आउनु दिँदैन थियो, खनखान गरेर काउली तरकारी कति राम्रो बनाउँथ्यो हेर। जहाँ चाहिँ बुढी गए त्यो संसार गए, जहाँ गए नि आफै बुढो अघि बढ्नुपर्छ, बुढो अघि नबढे काम छैन, घरको मान्छेले केही हेर्दैन, खानामै जान। ल यसो खनखान।
ओहो मितबा नमस्कार, सन्चै हुनुहुन्छ?
ए नमस्कार निम्मी छोरी, सन्चै छ छोरी।
अनि बुढो मान्छे के यो झार उखाल्न लाग्नु भएको हो त नि?
के गर्नु छोरी, अब यो अब आफ्नो बुढी भन्जेल यही जग्गामा खन खान गोडगाड गरेर कति कति टन्न आलु काउली लसुन हुन्थ्यो। अब जहाँ चाहिँ बुढी छैन सबै बाँझै भयो।
बाँझै रहेछ त नि। अनि के रोप्न आँट्नु भएको हो र यहाँ?
यो खनखानमा यसो लसुनहरू प्याजहरू जे पनि हुन्छ नि लाउनु जाने।
ए बिचरा बा, बुढो मान्छेले कोदालो लिएर आउनु, बरु म खनिदिन्छु। तपाईँ बुढो मान्छेले के खनिदिनुहुन्छ त नि?
ल ठिकै छ, मेरो छोरीलाई के काम लगाउनु।
खन्नुहुन्छ त
अनि छोरी
होइन। अब मलाई पनि तपाईँको आफ्नै छोरी सम्झिनु क्या, गर्न भइहाल्छ त मैले पनि। त्यस्तो मित छोरी भनेर नभन्नु क्या फेरि।
गर्दा हुन्थ्यो। अनि छोरी कति कामले आयो त यहाँ?
कति कामले आउनु नि, अब बालाई भेट्न मन लागेर आएको हो। अब कहिले कसो यसो भेट्न मन लाग्छ नि आफ्नो बा। म त आफ्नै बा सम्झिन्छु के फेरि तपाईँलाई त। मैले मित बा त कहिले सम्झिन्न।
फेरि काम अनि के काम नभए त यसो आउँदैन त, कामै भएर आएको हो भन नि त।
अब तपाईँको हालखबर के रहेछ भनेर बुझ्न आएको खास त।
अब मेरो हालखबर त ठिक्क छ, राम्रो छ।
अनि अर्को एउटा कामले पनि आएको आउन त। अब मित बालाई के दुःख दिनु बुढो मान्छेलाई, अब आफैले सघाइ पगाइ यसो हेरिदिन पर्ने ठाउँमा अब मैले कसरी भनौँ जस्तो अप्ठ्यारो पनि भइरहेछ क्या बा।
होइन आफ्नै छोरी आफ्नै बाउ हो, के को भनिहाल न, भने पो सुनिन्छ त, नभने कहाँ सुनिन्छ त।
भनिहाल्छु नि बा, भन्न त आफ्नो बालाई अब भन्नै पर्यो। तपाईँलाई मैले मनपर्छ भनेर यस्तो मिठो यो जुजु धौ दही ल्याइदिएको छु, हेर्नु बा, लिनु, अब मिठो गरेर खानु होला। तपाईँ फेरि एकदमै रौसे मान्छे रे, टिकटक बनाउन रहरले गाउँतिर गएर ए सारा दुनियाँको घरमा टिकटक बनाइदे भन्नुहुन्छ अरे। यो मैले तपाईँलाई टिकटक बनाउने स्ट्यान्ड ल्याइदिएको, मैले तपाईँलाई असाध्यै मायाले ल्याइदिएको। हेर्नु बा, यो चाहिँ कस्तो हुन्छ भने यो यसरी निकाल्ने, यसरी निकाल्ने, यसरी निकालेपछि त यसरी निक्लिन्छ। यो अल्को हामी जत्तिकै अल्को हुन्छ बा। अनि तपाईँले ठ्याक्क यसमा मोबाइल राखेर चाहिँ अड्याउने, अगाडि राख्ने, अनि अगाडि अड्याएर राखिसकेपछि तपाईँले नाचे गाए बोले जे गरे पनि हुन्छ क्या। त्यही भएर तपाईँलाई मायाले ल्याइदिएको यो, हेर्नु।
ल ठिकै छ, अब मनको कुरा बुझेर आएछ होइन, धेरै समय भेट भयो।
अरू पनि ल्याइदिएको छु यहाँ, फलफुलहरू खानेकुरा ल्याइदिएको छु क्या मैले आफ्नै बा सम्झेर।
ल ठिकै छ नि त। अब बालाई अब राम्रोसँग ल्याइदिएछ नि त, भइहाल्यो नि।
राम्रैसँग ल्याइदिन्छु क्या मैले त, फेरि मन दुखाएर त कहिल्यै ल्याइदिन्न, बरु ल्याइदिन्न, ल्याइदिइसकेपछि मन चाहिँ दुखाउन्न क्या बा मैले।
सफा हुनुपर्छ के, बोल्नु पनि सफा।
अनि एउटा कुरा के बा,
भन न के कुरा हो?
ओरतिर परतिरका मान्छेले नि सुन्ने हुन् कि के हो, तपाईँसँग एउटा कुरा गर्न आएको के मैले, अलिअलि तपाईँसँग पैसा थियो कि भनेर पो आएको हो त म त।
कति लाख चाहिने हो? लाख चाहिने कि हजार चाहिने हो?
बाले फेरि मेरो मनको कुरा कति बुझ्नुहुन्छ क्या, कति लाख चाहिने हो भन्नुहुन्छ।
पैसा भयो।
चाहिन त धेरै लाख त चाहिने नै होइन क्या बा, 1 लाख जति चाहिएको थियो तपाईँसँग होला नि होइन?
ल अब छोरीको कुरा म किन काट्ने, ठिकै छ देउला, पैसा चाहिँ सबै मेरो छोरी लया।
ए तपाईँको छोरीलाई दिनुभएको? किन दिनुभएको हो त नि त्यसलाई चाहिँ फेरि? न त्यसले एउटा घर हालेकी छ न केही गरेकी छ, के गर्न दिनुभएको त? त्यसले पैसा तपाईँको डुबाइदिने है बा।
खोइ के गर्ला अब, ए मा मलाई पैसा चाहियो, समस्या पर्यो भन्यो आफ्नै छोरी, ल ल मसँग नि थियो त्यतिखेर, ल लैजान त भनेर दिइहालेँ। त्यहाँ जान्छु, त्यहाँ उठायो भने दिउँला नि।
पैसा त फेरि बा आफ्नो अर्काको भनेर मुख हेर्ने कुरा होइन क्या। भोलि त्यही पैसाले तपाईँको आफ्नै छोरीको र तपाईँको सम्बन्ध नै टुटाइदिन्छ क्या बा। त्यही भएर मान्छे हेरेर मात्रै व्यवहार गर्नुपर्छ क्या बा।
ल ल त
भोलि केही गरी दिन भनेदेखि त तपाईँले अब त्योसँग जसरी पनि उठाउनको लागि दे ह्यान त्यान भन्न पर्यो, अनि तपाईँकै राम्रै कुरा पनि फेरि छोरीलाई नराम्रो लाग्छ, अनि नराम्रो लागिसकेपछि सम्बन्ध टुट्छ क्या। त्यही भएर विचार गरेर दिनपर्छ बा। अलिकति त्यसको पनि अब त्यही खालको ढलन घर बनाइदिए कि भए, केही गरे कि भएदेखि त अब पछि त्यही भएर पनि उठाउँछु त्यसलाई पनि भन्ने हुन्छ। अब केही छैन केही छैन कसरी उठाउनुहुन्छ त? कति दिनुभएको नि? 1-2 लाखै दिनुभएको?
त्यो छोरी जस्तो त छोरी बेग्ली खालको छन्, त मनकारी पनि छ, त बुझ्यौ नि।
म त मनकारी त एकदमै मनकारी छु क्या बा।
ल त्यहाँबाट ल्याएपछि छोरीलाई ठ्याक्कै म दिन्छु, ल चिन्ता नमान, अहिले म जान्छु।
ल त नि भाइ झोला लिनु, म गएँ है त, घरै जाउँ भनेको थिएँ, तपाईँ यहीँ हुनुहुँदो रहेछ।
ल
बालाई नै भेट्न आएको, बालाई यहीँ भेटेपछि किन घर जानु होइन?
ल है मेरो छोरी कति मनकारी हेर, यी टिकटाक बनाउने सामान पनि ल्याएछ, खाने दही पनि ल्याएछ।
ल त नि बा, म गएँ है।
बा म यो छोरीलाई त त्यो छोरीले दियो भने म यही छोरीलाई दिन्छु पैसा सबै।
अब बाकोमा अब बाको त्यत्रो 3-4 लाख रुपियाँको ब्याजै उ गर्ने हो भने पनि कति हुन्थ्यो। अब ब्याजको हिसाब किताब त छैन, अब गर्न नि भएन। अब बाउ हुन् ब्याजको हिसाब किताब त के गर्ने हो र। अब तैपनि यसो बालाई रासन पानी त भरिदिन पर्यो, यसो 5-7 हजार लिएर आउनु न हौ तपाईँ। छ्या,
कहाँबाट ल्याउने के, कहाँबाट ल्याउने मैले?
त्यही भएर उहिल्यैबाट मैले यो जग्गा दलाली गर्ने भनेको भलपानी हो, योमा नलाग, यसले डुबायो भने नराम्रोसँग डुबाउँछ, एकछिन आएको मात्रै हेरेर हुन्न भनेको हो कि होइन? दलाली बनेर दुनियाँलाई ठगेसी, दुनियाँले दुःख गरेर जिन्दगीभरिको कमाइभरि ल्याएर हर्लप्प घिचेसी त अनि कहाँबाट प्रगति उन्नति हुन्छ त मान्छेको?
कस्तो कुरा गरेको ल, दलाली भनेर के अर्कालाई मारेर अर्काको सम्पत्ति लुटेर ल्यायो र?
लुटे जस्तै हो त। 5 लाखको
हामीले नि काम गराइदिन्छौँ उनीहरूको, किन्नेलाई राम्रो ठाउँ मिलाइदिने, बेच्नेलाई राम्रो ग्राहक मिलाइदिने, गरिसकेपछि उनीहरूको खुसीले दिने कुरा हो।
त्यही त, त्यही भएर त 10 लाखको जग्गालाई 20 लाख भनेर एकताका हेर्दाखेरि करोडपति नै रहेछ कि मेरो पैसा जस्तो भएको थियो। अहिले 20 रुपियाँको नुन किन्ने पैसा छैन।
त्यो त समय आउँछ नि, अहिले यो सिजन चलिरहेको छैन, अहिले सरकारले कित्ता काट गर्नै दिएको छैन, त्यही भएर त अनि
अब यो सिजन चले छैन भनेर बालाई भोकै राख्ने?
तेरो बाप भोकले मर्छन् त यार, कस्तो कुरा गरेको यसले।
बाको त्यत्रो 5-6 लाख पैसा चलासी बालाई तिर्नु पर्दैन?
तिरौँला त सरले, अनि के चाहिँ ऋण तिरे के अरे चलाछ भन्दैमा अब हामी झुन्डेर मर्ने?
कस्तो आँधो न काँधोको दिमाग छ।
तिर्दैन भनेको छैन, भएपछि तिरौँला।
त्यस्तो भएपछि तिरौँला भनेर हुन्छ? बुढा मान्छेले बिचरा हामीलाई विश्वास गरेर त्यत्रो त्यत्रो
ए त्यसो भए के किडनी बेच्न जाने?
बेच जाऊ, दुनियाँको दलाली गर्ने मान्छेकै हो किडनी बेच्न पर्ने।
बेच्न पर्ने। पागल जस्तो कुरा गर्छ यार। दुनियाँको अरूको ऋण खाएको भए बरु यति टाउको दुखाइ हुन्थेन होला, यसको बाउको ऋण खाएर
त्यही भएर आफ्नाको ऋण खान हुन्न के, अर्काको ऋण खाए बरु ढुक्कै हुन्छ, आफ्नाको ऋण खान हुन्न भन्ने।
तेरो बाले एक शब्द केही भने छैनन्, तँलाई किन खसखस परे?
मलाई भन्छन् नि, तिमीलाई भन्छन्, मलाई भन्छन् नि।
किन भन्छन्? भर जान्ने हुने के यो, फेरि जान्ने हुने। पैसा भयो भए त दिइहाल्थ्यो नि।
अनि बालाई रासन पानी भर्न 5,000
ए बाबा, पहिला पहिला हामीले नलिँदाखेरि के गरी खाँदै त तेरो बाले?
त्यही अन्त ब्याजमा लाथे, त्यही ब्याज उठाएर खाथे के।
अहिले नि त अन्त ब्याजमा ला होला नि, उठाएर खान्छन्।
यसको बुद्धि त कस्तो छ, यसको बुद्धि भए यो डुबेर आज यो चाल हुन्थ्यो यसको।
त्यस्ता कुरा नगर के, तेरो बुद्धिले गर्दाखेरि हो यस्तो भएको। ए अस्ति नै एउटा काम बन्नै लागेको काममा ए म माइत जानु पर्यो, छिटो आउन त, यहाँ ठुलै सल्लाह छ भनेको त ए कुर्ता किनिदिनु न अरे, आइसकेपछि कुर्ता आफै किन्न जान सक्थिनिस्?
ठुलै काम बन्न लाथ्यो, दुनियाँ चोर दलाली,
5 लाखको काम हात पर्ला जस्तो थियो।
एक नम्बरको जग्गा दलाली थियो, त्यही पाप लाएर नि यसको उगो न उँधो भयो त।
पागल जस्तो कुरा नगर है, त्यही खाएर दुनियाँ धमधम्ती मोटाइछस्।
म त गर रामेलाई भनिदिउँला तेरो जग्गा 10 लाखमा पर्ने हो, यसले खाएको हो 10 लाख रुपियाँ भनिदिउँ।
जाके जा भन भन।
10 लाखको जग्गालाई 20 लाख भनेर 10 लाख खप्रक्क खाएको, त्यही पाप लागेको
त्यसका बाउबाजेले जम्मैले थाहा पाएर यसले खान्छ नै तर काम राम्रो गरिदिन्छ भनेर खुसीले दिएका हुन् तिनीहरूले, बुझ्यौ?
दिन्छन्। लाज शर्म नभएको।
हामी त्यसरी लुटेर खाने होइन।
भोलि बाको एउटा वचन मैले सुन्न पर्यो भने मलाई राम्रो हुन्न। अब जहाँबाट जे गर्ने हो गर, चाहे किकनिक बेच, चाहे रगत बेच, चाहे तिम्रो आफ्नो जमिन बेच, मेरो न्याग्दी मैले है,
आ तेरो एउटा बेच्न त किटनिक ल, हात हाल्ने काम चाहिँ नगर है।
मैले किन बेच्ने मेरो किकनिक?
अनि तेरो बाउको ऋण तिर्न
तैँले खाने, मैले मेरो किकनिक बेचेर तिर्ने?
मैले मात्रै खाएको हो, तैँले खाइनिस्?
तैँले त खाएकोस् नि, तेरो जग्गा दलाली डुबेर जेलमा पर्दा निकाल्दाखेरिको ऋण होइन त?
अँ पर्छ जेलमा, जेलमा 1 रुपियाँ पनि तिर्न परेन।
परेन दलाली।
हाम्रो चाहिँ उसको जग्गा कारोबार सङ्घबाट चाहिँ मलाई पैसा हालिदिएर निकाले हो।
यसलाई त त्यही जेलमा छोडिदिन पर्ने रहेछ, किन निकालेर मरेछु के मैले, मेरो पोइ भनेर निकालेर मरे दलालीलाई जेलबाट। अहिले त यस्तो पो गर्छ मलाई त,
पागल जस्तो कुरा नगर है, दलाली दलाली नभन्, दलालीको स्वास्नी त तँ पनि होलिस् के अरे नि।
झुक्किएर भएको म डिभोर्स दिएँ भने के दलालीको स्वास्नी न स्वास्नी।
जा जा दिवस दे.
मेरो बाको पैसा फिर्ता गर, तँ डिभोर्सै दिन्छु म।
तेरो बाउको त्यो पैसा पनि त्यही दिवस गर्नेमा तैँले दिवस गरेको क्षतिपूर्ति भयो ल जा।
ए मैले डिभोर्स गरेर मेरो बाउको सम्पत्ति तिमीलाई दिन पर्ने?
अर्को पर्यो नि त, आफू तैँले गर्नु पर्यो भने त तैँले दिनु पर्यो नि सम्पत्ति, मैले गर्नु पर्यो भने पो मैले दिने हो।
फुटालिदिउँ।
मेरो मोबाइलमा धेरै दुनियाँ एसएमएसहरू आइरहेछ, अब त्यो काम कारोबार बन्ला जस्तो।
दलालीको आउँछ नि, दलालीको।
यसका बाउको ऋण कुन जुनीमा यार झुक्केर खाइएछ फ्याट तरिका। यो ससुरालीको ऋण खानु जति नराम्रो कुरा नि केही रहन्छ यार।
बरु अन्त अरू दुनियाँको करोडौँ पैसा ल्याएर चलाइयो दिइयो पनि कति विश्वासमा आनन्द चिया कफी खाएर कुरा गर्छन्। रात दिनको किचकिच त्यसको ससुराको 5000 के खाइया थियो, पागल बनाएर राखेछ। ए करोड खाइदिए जस्तो यार। एउटा कुखुरो पालेर कुखुरो चल्लो पालेर लैदिए त एउटा भाले लए त कटिहाल्थ्यो नि। जाँगर भन्ने केही छैन, मलाई दलाली भन्छ, आफू चाहिँ घरमा स्वाद सुत्ने बस्ने, घाममा बसेर ऊ लगाएर स्वाद खाइन्छ मोटाइन्छ भन्ने कुरा काट्ने।
अनि पैसा मागे त
माग्न त मागेको छु बुढा, अब खै के गर्नुहुन्छ त नि? बाले उहाँकै छोरीलाई दिनुभएको अरे, अनि उहाँले अब त्यो छोरीबाट मागेर दिन्छु नि त तिमीलाई भन्नुभएको, भन्न त के गर्नुहुन्छ?
ल छिटो छिटै गर्नु पऱ्यो के, पसल खोल्नु पर्यो। मान्छेले एक एक करोड पसल थापेर कस्तो आम्दानी गरिरहेछ, हामीले पनि त छिटो गर्नु पऱ्यो नि त आम्दानीको लागि।
अनि सकेसम्म गरेकै त हो त। अब छिटो त अब त्यो मुखाले भने जस्तो हुन्छ त, पैसा जस्तो कुरो, त्यही पनि 1 लाख 1.5 लाख भए पो त। अब त्यत्रो 20 लाखको पसल गर्न लागेको छौँ, त्यत्रो महँगो पसल, त्यत्रो धेरै पैसा खर्च गरेर खोलेको पसल त केही गरी चलाउन सकेन भने त डुबिन्छ त बुढा। त्यति धेरै महँगोको त नगरौँ क्या, बरु गरे पनि थोरै थोरै यसो 50-60 हजारको त्यस्तै लगानी गरेर गरौँ क्या।
होइन त डुबिँदैन, ध्यान गरेर पसल चलायो भने आम्दानी पनि हुन्छ। कहाँ डुब्ने कुराबाट हुन्छ त, डुब्ने कुरै हुन्न त त्यसमा त।
अब त हुन त हुन्छ, अब त्यो कतिपय भएको नि छ हेर्नु बुढा, सबैको हुन्छ भन्ने हुँदैन, कोहीको नहुन नि सक्छ, कोहीको हुन नि सक्छ। अरूको देखेर अरूको देखासेखी गर्नुहुन्न क्या, अरूको देखेर ए हुन्छ भनेर के गर्ने, अरूले कति दिमाग लाएर गरे हुन्छन्। अब तपाईँ हामीले भनेको दिमाग लाउन नि सक्दैनौँ, डुब्न नि सकिन्छ, त्यही भएर डुबे नि बरु थोरै थोरै डुबो, सानै गरौँ, अनि सानोबाट भयो भने नि पछि फेरि थपौँला बरु, मेलो मेसो नि थाहा हुन्छ।
जस्तो जे भयो भने त, जस्तो जे भयो भने सानो भयो भने ठुलो भयो भने त पसल त चलाउनु पऱ्यो नि त।
चलाउन त पर्ने हो, पर्न त अब त्यही त चलाउन त चलाउने नै भने हो, अलि कम बजेटबाट सुरु गरौँ भन्ने कुरा हो क्या मेरो। कम लगानी गरियो भने सजिलो हुन्छ डुबे नि भन्ने कुरा।
कम बजेट चले पनि त थोरैमा 10 लाख त चाहियो नि त।
अनि तिमी पनि खोज न त अरू ठाउँमा खोइ, मैले मात्रै सबै पैसा खोजेर साध्य गर्न सक्छु त त्यत्रो 20-20 लाख? मितबाले त अब 1 लाख चाहिँ दिन्छु भनेछन्, अब जम्मा 1 लाख के त्यो पत्कर सम्झेको हो कि क्या हो?
जम्मा 1 लाख?
1 लाख पैसा थोरै हो, 1000ले कोही बेलामा कति गाह्रो बनाउँछ। अब 1 लाख पैसा 1 लाख जम्मा भन्नुहुन्छ।
ल ल 1 लाख त मेरो बाबुलाई दिने भयो, अब फाल्टो 9 लाख खोज। अब असुट बोल्छौ, कहिलेकाहीँ सत्य पनि बोल्ने गर्न।
अब बोल्न त सत्य नै सभ्य नै बोल्छु क्यारे, अब विचार त गर्न पर्यो त, हरेक कुराको विचार गर्न पर्छ सुरुमै गर्ने बेलामै। अब भइसकेपछि भइहाल्यो भनेर हुँदैन, त्यही भएर विचार त पुऱ्याउन पर्यो त, यस्तो होला कि त्यस्तो होला कि भनेर त सोच्नै पर्यो। हेर्नु बुढा,
अरूको बुढीले दाइजोहरू सुन गहना दाइजो टन्न लिएर आउँछ, हाम्रो नि के न के।
ए अहिले आएर सुन गहना पो चाहियो,
अनि खै त बे गरेर पनि दाइजो दिएको छ त।
अनि अरूको बुढाहरूको पनि त कति तले 5 तले बिल्डिङ 7 तले बिल्डिङ हुन्छ नि, तपाईँको छ त यस्तो थोत्रे घर छ, आफ्नो घाँटी हेरेर हार निल्ने गर्नु क्या, अर्काको मात्रै खोजेर पाइन्न, आफ्नो हुनुपर्छ अनि बल्ल अर्काले दिन्छ।
ए 5 तले बिल्डिङ र 7 तले बिल्डिङ मलाई मतलब छैन।
हो त्यस्तो 5 तले
यही झुपडी घर भए पनि त मेरो लागि महल हो यो।
तपाईँको लागि होला, मेरो लागि पनि त त्यहाँ आए पनि मेरो लागि राम्रो छ त, त्यस्तो भन्ने भने त
ल धेरै कुरा नगर, फाल्टो पैसा 9 लाख खोज, 1 लाख रुपियाँ अब मित बाबुले दिन्छ भनेर छ।
म त खोज्न सक्दैन।
ल खोज।
अब त त्यति हो मैले खोज्ने त त्यही त, बल्ल बल्ल ए बालाई उहाँ आकाशको तारा खसालम जस्तो कुरा लाएर उहाँ कति कुराले खुसी बनाएर भनेको छु। अब त्यही पनि दिन्छन् कि दिँदैनन् फिक्स चाहिँ छैन। अब आफ्नै छोरीलाई देखारे, अब त्यो आफ्नै छोरीले अब दि भनेदेखि दिने हो, त्यही पनि फिक्स त होइन, त्यो पनि ग्यारेन्टी त छैन।
अब कुरै फिस नभएपछि त अनि किन चाहिँ 1 लाख मित बाबुले दिन्छु अब भनेर मर्न आयो त।
दिन्छु भनेको छ भनेको हो क्या, आफू चाहिँ 1 रुपियाँ खोज्न नजान सक्ने अनि आफू पनि जाने नि त खोज्न, बुढु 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 भएर त्यो उम्लेको पानी जस्तो भुक भुक मात्रै भएर हुन्छ।
आफै खोजन्, म किन खोज्नु जानु?
म त्यसो भए खोज्दैन, अब पसल सोसल गर्न पर्दैन, म त सबै अर्कालाई जाक्ने रहेछ।
झन् आफूलाई नै सजिलो हुन्छ, पसल खोलिदियो भने कहीँ हिँड्नु पर्दैन भने उसकै लागि भनेको मैले, मलाई उल्टो पो कहाँ चाहिँ म मिल्नु खोज्छ त।
मेरो लागि भने हो कि आफ्नै लागि भनेको हो थाहा छैन मलाई त।
बल्ल बल्ल पैसा माग्नु गएको उसको मित बाबुसँग लाख रुपियाँ 1 लाख मात्रै दिने कुरा भएछ।
यस्तो झन् झन् बिजनेस गरौँ, झन् आम्दानी गरौँ, के न के हुन्छ भनेर आशा गरेको, आशमा डुबेर मर्छ क्या।
बा ए जुठे बा,
आइपुग्छ छोरी।
चामल छैन भन्नुहुन्छ, अहिले यति यहाँ 2-3 किलो चामल ल्याइदिएछु, यही खाँदै गर्नु। अब अलि पछि ल्याइदिउँला म, अब पैसा नि भएन के गर्ने बा।
राम्रो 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 राम्रो। त्यत्रो पैसा लिनु पर्ने ठाउँमा त चामल दिएर मलाई फकाउन आएको?
कस्तो चामल दिएर फकाउन आएको भन्नुहुन्छ? चामल सिद्धियो भने होइन अस्ति?
ए पैसा माग्दाखेरि यस बालाई म फाङ्लाङ फुङ्लाङ बनाउँछु, यो चामल दिएर चुप लाएर आउँछु भनेर तँ आएको?
कति त्यही पैसा पैसा भन्ने रहेछ।
ल
मैले भनेको हो त व्यवहार बिग्रे हाम्रो झट्टै दिन सक्दिनँ बा, 2-3 वर्ष पर्खिन पर्छ भन्दा हुन्छ भने हो कि होइन ऊ बेलामा?
त्यस्तो कुरा नजान छोरी, हेर पैसा खुरुक्क मलाई चाहिन्छ। ओह मेरो मितका छोरी, मेरो मेत छोरीले पैसा माया छ।
किन म छैन भन न, दुनियाँले जसले मागो त्यसलाई दिने हो र पैसा? भोलि तिर्दैनन्, डुबाइदिन्छन्, समयमा फिर्ता गरिदिन्नन् अनि के गर्छौ?
मेत छोरीले त मलाई के के दिएको छ थाहा छ? जुजु धौ, टिकटक बनाउने, टिकटक बनाउने त्यो हुन्छ नि त्यो स्टिन, त्यो
के जात्रै राम्रो गरेछन्, सुनाइकै लिस्न लगाइदियो होला नि।
फालफुल ल्याएर टक्क कति माया गरेछ।
ए बा 2 दिन आउने ठाउँमा त्यही नि पैसा माग्न आएको है चाहिँ त्यति ल्याइदिएर इष्ट राखेर तपाईँसँग धन धुच्छु भन्ने सोचे कि हो त्यसले? त्यही भएर तपाईँ धेरै यो दुवाबासी नगर्नु भए, चुप्प लाग्नु। त दुनियाँलाई पैसा दिएर काम पनि छैन। अब मैले तपाईँलाई खाना राम्रो पुऱ्याइदिएकै छु, भोलि मरे फालिदिने नि मैले नै हो, बाँचे फाल्ने नि मैले नै हो बा। मलाई यहाँ यसै नै व्यवहारको टेन्सन भएको बेला झन् दुनियाँभरको टेन्सन दिने काम चाहिँ नगर्नु के बा, बुझ्नुभयो?
तँ छोरी भन्दा मेरो छोरी त धेरै आकाश पतालको मनकारी छ। मलाई कति सामान फाल फुल टिकटक बनाउने सामान दुधु झौ ल्याइदिएछ। तैँले
खानामा बिकेको एक किलो खाना पासी
सर्लक्क पैसा दिन्छस् कि म गएर मिडियामा रुई देखाइदिउँ
के कुरा गर्नुहुन्छ हौ बा तपाईँ फेरि?
भनिदिन्छु। मेरो आफ्नै छोरीले मेरो 5 लाख रुपियाँ लयो, मलाई दिएन भनेर म मेडा गएर म रुएर फुकिदिन्छु है खुरुक्कले, तेरो इज्जत जाला होस् गर।
मैले के खाएर भागेछु तपाईँको पैसा? म को हो? म पराई मान्छे हो? म तपाईँको छोरी होइन? मैले तपाईँको पैसा खान नमिल्ने? तपाईँलाई कसले पाल्ने हो भोलि पर्सि? कसले टाल्ने हो तपाईँलाई?
तँ जस्तो होइन के, कसले पाल्ने रे कसले टाल्ने रे। तँ ऊ त्यो मेरो मितको छोरी छ नि, मित छोरी, त्यसले पाल्छ।
पाली
त्यसलाई सर्लक्क कति थाहै नपाइकन।
रिस उठ्छ म। एक गाँस खाना दिएर 1 किलो फलफुल ल्याइदिएपछि जसले नि किन्न सक्ने तिमीलाई होइन? थुक्क धिक्कार जाओस् तिम्रो जुनी।
ए तँ चाहिँ बरु छुट्टै मितको छोरी जस्तो छ, बुझिस्?
त्यही
म बारीमा काम गर्न लागेको थिएँ, म बारीमा ए बा के गर्न लाग्नुभयो, आउनुहोस् न, कति दुःख गर्नुभएको भनेर कति माया गरेर मलाई सामान ल्याइदिएछ। तैँले दिएछ अहिले?
होइन, म पाल्छु भनिन।
तँ चाहिँ अब बा भेट्न आएको एक पाउ चामल लिएर आउने त कतिको लाजा मर्नु छे।
ए तिमीलाई त खाना दिएपछि हुने रहेछ होइन?
ए आफ्नो छोरी भन्नु पनि लाजा मर्नु।
कुकुर मारेर बराबरी कुकुरको मासु लिएर आएर खसीको हो बा खा भनेर दिए भए खुसी भएर छाती पिट्थ्यौ होला।
तँ जस्तो होइन, मेरो मितको छोरी त कति राम्रो, मित छोरी त कति मनकारी छ, कति मायालु छ, तैँले पाल्नु पर्दैन। मेरो पैसाले मलाई पाल्नु त्यो मित छोरीले पाल्छ सर्लक्क पारेर। थाहा पाइस्?
पैसा छैन के बा, पैसा भएको भए त मैले तिमीलाई दिइहाल्थेँ नि। मलाई के तिम्रो पैसा खाएर यो दुनियाँभरको बच्चा खान मन छ?
तेरो पोइ दलालले के गरेछ?
नाचेर बसेछ के गर्छ?
तँ पनि दलाल काम गर्न आएको मसँग?
अँ म दलाल बन्न आएको, तिमीलाई बेचिदिन्छु मैले ल उस्तै गर्नु।
बेचिस, बाबुलाई बेच्न सक्ने।
काटेर यी मुटु कलेजो यिनी आँखा जम्मै बेचेर ल्याएर मजेरीमा गाडिदिउँला बाँकी भएको शरीर।
धेरै ठुल्ठुलो कुरा नगर छोरी, हेर तेरो घरमा गएर के गर्नुपर्छ भन्ने मलाई थाहा छ। तेरो गोठको गाई भैँसी बाख्रा सबै बेचेर भएको भयो जति माल त सबै लिएर आउँछु, थाहा छ?
एक नम्बरको तिमी त मेरो दुश्मन रहेछौ के, मेरो बाउ रहेन रहेछौ, तिमी त मेरो दुश्मन रहेछौ उजुनीको।
सके त गरक लिएर बेचिदिन्छु,
तिम्रो पैसा ल्याएर मैले मेरो सुन बेचेर मैले तिम्रो पैसा ल्याएर मुखमा फालिदिन्छु। त्यहाँपछि मलाई छोरी भनेर तिमी मलाई फर्केर हेर्न र मलाई बोल्न आयो भने तिमीलाई मैले केही जवाफ नफर्काइकन आएर छ्याप्प मुन्टो गिडेर वार्की पार बनाइदिन्छु, बुझ्यौ नि?
आउँदिन। तँ जाबीको घरमा मेरो पैसा फिर्ता गर।
अनि मलाई फिर्ता गरेपछि मलाई सबै पाल्ने टाल्ने मेरो मेछोरीले गर्छ, मेछोरीले। जा तँ निस्केर जा।
आफ्ना त आफ्ना हुन्न नि, जब मितका छोरी तिम्रा छोरी भए फरक छ।
फरक, धेरै फरक छ।
हिजो आमा जिउँदो हुँदाभरि त्यही मित मित भनेर मेरी आमालाई मर्न बाध्य गरायो अपराधी पापी। अहिले फेरि अब छोरीलाई पनि फेरि मितकी छोरी भनेर मलाई नि मर्न मार्न खोजेको तिमीले?
देखि ए बाबा, तेरो आमा त आफ्नै कालगतिले मरेकोलाई अहिले मारे भनेर त अपराध गर्छ मसँग।
तिमीले मारेको, तिम्रो मित्र तिमी यहाँ बसेर जाँड खाँदा खाँदै मारेको मलाई थाहा नभएको हो?
ए तेरो पहिले दलाल गरेर खाए, अब तँ पनि मसँग दलाल गरेर खानु खोजेको, मेरो पैसा ले भन्दाखेरि अहिले आमा मारेको भन्नेमा पुग्ने?
हो, पुग्छु त। मारेकै यो अपराधी हो, ज्यान मारा यो, ज्यान मारा यो, कम्ताको छ ज्यान मारा,
कालगतिले मरेको जो पनि मर्छन्।
ज्यान मारेको।
हो ल हेर है, अब मेरो पैसा लाने बेला ल सर्लक्क 5 लाख रुपियाँ, अब पैसा ले भन्दाखेरि अब भेट्न 1 किलो एक पाउ चामल लिएर आएको के खान नभएको हो म? मेरो सर्लक्क पैसा चाहिन्छ होइन भनेदेखि म गोठा त्यसो गोठा गएर गाई भैँसी बाख्रा सबै के दलाइ के व्यापारी लिएर जान्छु, व्यापारीलाई बेचिदिन्छु, पैसा लिएर आउँछु। त्यसले पाल्नुपर्छ। अब मलाई सबै पाल्ने टाल्ने खानिदिने लाउदिने सबै मेरो मित छोरीले गर्छ। मेरो छोरीले, मेरो छोरी जस्तो होइन, त्यो छोरी त बेग्लै खालको छ, मेरो छोरी त कति मायालु छ। मलाई भेट्न पनि दही टिकटाक बनाउने स्ट्यान्ड केरा फालफुल लिएर त्यति माया गर्ने छोरीलाई अब पैसा नदिएर अब त्यो पैसा खाएर दलाली गर्ने म छोड्छु त? म छोड्दै छोड्दिनँ नि। म त जसरी हुन्छ जेसरी हुन्छ मेरो पैसा उठाउँछु, ल्याउँछु, अलिकति पैसा आफूलाई राख्छु, अलिकति त्यही छोरीलाई दिन्छु, मेरो छोरीलाई।
ल ल हुन्छ मित बा, हस् हुन्छ हुन्छ हस्। ए बुढा, बुढा के गर्नु लागेको हो?
के गर्नु नि, लुगा यसो मिलाउँदै थिएँ,
के मिलाउने हो त्यो थोत्रे लुगा जति मिलायो नि त्यस्तै हो।
के गर्नु अब भएको
मित बाले भर्खरै फोन गर्नु भएको थियो, अनि त्यहाँ उहाँको छोरीले चाहिँ पैसा ल्याइदिए रे, पैसा ल्याइदिए लिन आइज भनेर भन्दै हुनुहुन्थ्यो।
के भने ए
म त अब घाँस काट्नु छ, घाँस काट्न फेरि ढिला हुन्छ भ्याइँदैन, म घाँस काट्छु तपाईँ जानु न त ल।
तिमी जान, म काट्छु घाँस।
के भने हो, कहिले चाहिँ तिमीले काटेको छौ घाँस? जिन्दगीमा अहिलेसम्म घाँसै काटेको छैन, नाटक धेरै पार्ने। गर खुर्क लिएर आऊ। म
जिन्दगी नकाट नभन है, पहिला पहिला काटेको के त?
उहिले काटेर चाहिँ अहिले हुन्छ? मलाई बिहा नगरुन्जेल केटाकेटी उमेरमा काट्यौ होला नि, अहिले म आइकन कहिले काटेको छौ तिमीले? गोबर कस्तो हुन्छ सरेको भनेर कहिले सरेको छौ?
तिमीले मागे पैसा मलाई दिएला त मेरो बाबुले।
दिइहाल्छन् नि, जाउ न। अब तिमी यस्तो पहिरन गरेर गयौ भने चाहिँ बरु दिँदैनन् हेर मित बाले। अलि राम्रो लुगा लाएर अलिक चिटिक्क परेर जाऊ अनिखेर दिन्छन्। यस्तो थाङ्ने माग्ने जस्तो लुगा लाएर गयौ भने त तिमीलाई त्यो बाले त एक रुपियाँ पनि दिँदैनन्।
बाबा धेरै कुरा नगर, म अर्को लुगा लाएर जान्छु म।
ल जाऊ जाऊ, अर्को लुगा, जुत्ता पनि अर्को लाऊ, लुगा नि अर्को लाएर अनिखेरि जाऊ है, म घाँस काट्न गएँ।
ल ल ल हुन्छ हुन्छ
गएर फेरि राम्रोसँग ल्याएर राख नि क्या उता, अनि बरु बैना गर, अनिखेरि त्यहाँबाट बिस्तारै अब पैसा जुटाएर उ गरौँला त नि।
ल।
अब पैसा पनि छैन खै, अब पुग्दैन होला त्यतिले त। के के गर्ने हो, मेलो मेसो मिलाएर गर, म घाँस काटेर हालेर आउँछु है गाईलाई।
दिक्क लागेर आउँछ। भएको त्यही गहना थियो, त्यही पनि गयो। अब सुकुम्बासी हुन मात्रै बाँकी छ। जग्गा जमिन नि जान्छ कुन दिन, अनि बस्छ एक्लै। अब यो विदेश जान्न भने म आफै विदेश जान्छु कि बरु। यस्तो बेइज्जती गर, दुनियाँ तमासा गरेर, आफ्नै बाउको आँखो, आफ्नै मान्छेको आँखो, दिक्क लाग्छ म त। रुने निको रुने, आमा नि मरेर गइसके, आँसु देखायो दुनियाँलाई।
के हो मान्छे त यहाँ बारीमा बसेर रोइरहन् त। के भयो कान्छी, किन रोइछ यो मान्छे?
करहर
के भयो?
के भएन, के भयो के भयो जतिखेर पनि
हेर रोयो होला भनेको त रिस पो देखाउँछ। आमामामा,
त्यही भएको दुई जोड गहना पनि अब बेचेर मनमा शान्ति मिलो होला नि।
त्यो जब गहना सम्झेर रुनुपर्छ।
एउटा मलाई मेरो आमाले दिएको चिनोसम्म मैले साथमा राख्न पाइनँ।
तिम्रो बाउ त जिउँदै छ नि त, किन चिन्ता गरेको? गहना भन्ने कुरा त म बनाइदिइहाल्छु नि, नरो। ए खानेकुरा ल्याइदिएछु ल।
एउटा घर घडेरी गएर सुकुम्बासी हुने बेला भयो, एउटा मिठाईमा फकाऊ। अब मिठाईमा केटाकेटी हो म जिन्दगीमा के हो इख अनाखा मान्छे भएर इख र सर्पले टोकेपछि बिख लान भने त्यो मान्छे र सर्पको काम छैन रे के।
हेर,
थोरै इख अनाखा त मान्छेमा हुनपर्छ। अब तिमी विदेश जान्छौ भने
अरे त्यस्ता गहना त म जति नि बनाइदिन्छु नि, एकचोटि मलाई जग्गाको कारोबार हुन त देऊ।
कहिले कहिले कतिसम्म कुर्ने के त जग्गाको कारोबार?
ए हुँदैछ क्या अब तल्लो गाउँको त्यो सिमल रुखेको घरमा बेच्ने कुरा छ जग्गा, तल गैरीखेत बेच्छन् र तिनीहरूले ढ्याक्क त्यो जग्गा बेचाइदिँदा बित्तिकै साउबाट मलाई 5 लाख आउनेवाला छ, ऊ किन्नेबाट चाहिँ मलाई फेरि 5 लाख आउँछ, 10 लाख रुपियाँ आउँछ ढ्याक्क।
30 लाख त तिम्रो ऋणै छ।
ए 30 लाख भन्ने कुरा धेरै ठुलो कुरो होइन कि ऋण। आजभोलिको जमानामा देश सरकारलाई त कत्रो करोडको ऋण छ रे, नेपाली हरेक जनतालाई 3 लाखको ऋण त यसै पनि परेको छ भन्छन्। तिमी ऋणको लागि किन डरान्छौ के? ऋण भन्ने आजको जमानामा कसको छैन भन त।
यस्तै गर के तिमी, यस्तै गर। अब म मेरो पासपोर्ट बनाइदेऊ, म विदेश जान्छु, अनि तिमी चाहिँ यहाँ जे जे गर्न मन छ गर के।
तिम्रो गहना पनि
म तिमीले तिम्रो भविष्य बिगार, मलाई मेरो भविष्य बिगार्नु छैन के।
अब न त्यस्तो सोच्छौ भने के गर्ने अब त्यो विदेश गएर तिमीले महिनाको 15,000 नेपाली 20-30 हजार हेर त, मैले तिम्रो लागि ल्याइदिएको नखाने, अनि अब मैले खोल्दाखेरि चाहिँ तिम्रो त्यसरी खोज्थ्यो
यो पानी पोख्देऊला त फेरि किन खोल्ने? फाले पनि त रिसमा एकछिन फाल्यो, अहिले टिप्छु होला।
टिप्छु होला, कस्तो मान्छे हो। लु हिँड घर हिँड, यसरी बारीमा बसेर बेइज्जती गरेर रुने होइन।
जान्न म त, दिक्क लाग्यो म त। मलाई त पासपोर्ट बनाइदेऊ, मलाई विदेश जान देऊ, म विदेश जान्छु, म कमाएर पठाइदिन्छु, तिमीले आफ्नो ऋणतिर हेर।
चल चल चल, लाज मार्दो नगर।
ए आज जाऊ कि तिमी जाऊ कि म जान्छु कि दुवैजना जाऊँ।
ए त्यसो भए म विदेश जानु पर्यो भन्न खोजेको त्यही
यो अब जग्गा दलाली भनेको त यो दलाली भनेको एकदम नराम्रो काम हो के, बुझ्यौ नि?
होइन के होइन।
अरूलाई ढाँट्ने, अरूलाई ठग्ने, बिचरा मान्छेले ए दुःख सुख गरेर जिन्दगी हालेर एउटा जग्गा जमिन किन्नको लागि कति दुःख गरेर जम्मा पारेको पैसा खप्लक्क 5 लाख 10 लाख तिमीले खाइदिन्छौ, अनि त्यो मान्छेको आँसु लाग्दैन?
ए बाबा, त्यो हामीले अर्काको लुटेर ठगेर खाइदिए भए पो आँसु लाग्ने हो त नि, रुवाएर खान्नौँ क्या हामीले, खुसी भएर उनीहरूलाई सबै कुराहरू मिलाएर खान्छौँ हामीले।
तिम्रो त मैले कुरै बुझ्न सक्दिनँ, जेसुकै गर, तिमी विदेश जान्छौ कि म जाम, दुईटा कुरामा एउटा निर्णय गर।
विदेश जानु पर्दैन अब, म अमेरिका सिधै यही जग्गाकै काममा म अमेरिका जान्छु। अब
गयो त्यहाँ एउटा के अरे आफ्नो जिल्ला छोडेर अर्को जिल्ला जान सकेको छैन, अमेरिकाको कस्तो हो के कुरा पनि।
हाम्रो संस्था छ कि यस सम्बन्धी, तिमीहरूले पो दलाल भन्छौ त, दलाल होइन यो भनेको त राम्रो खालको एउटा सङ्घ संस्थाबाट चलेको कुरा हो।
तिमीसँग त सकिन्न के, बोलेर नि सकिन्न, जे मन लाखा गर, म आफै पासपोर्ट बनाउँछु, आफै जान्छु, जेसुकै गर।
हामी चाहिँ अमेरिका जाने हो,
त म जहाँ गयो त्यहीँ पछि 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 लाएर आउने होइन, आफ्नो धुन गरेर खाने।
तिमी जाने मेन, तिमी पासपोर्ट बनाएर बुझाउन जाने मेन पावरै बन्द हुन्छ। मैले एकपल्ट फोन गरिदिएँ भने कहाँबाट जान्छौ?
त्यो आफ्नो एउटा स्वास्नीलाई त कायममा राख्न सके होइन, मेन पावर बन्द गर्छ।
लु लु लु, कसरी जाँदै रहेछौ तिमी विदेश, हेरौँला म पनि।
नमस्ते ससुर बिक भाउ।
नमस्ते मित ज्वाइँ, हजुर कति कामले आउनुभयो?
अब के काम भन्नु र, तपाईँको अब छोरी आएर कुराकानी गरे हो कि अरे, त्यही भएर यसो पैसा लिन आएको।
ए पैसा लिन आउनुभएको?
हजुर।
अन्त अस्ति मेरो छोरी आएर मलाई धेरै गुनासो गरे। उसले त 1 लाख पो भन्थ्यो मलाई। अब 1 लाख भन्दा मैले अब यसो 5 लाख जति बनाइदिएको छु।
ए भइहाल्यो नि, म पनि बिजनेस गर्नुलाई पैसा खोजेको थिएँ।
ए बिजनेस गर्नलाई।
हजुर।
अब मेरो छोरी त हेर्नु मित ज्वाइँ, केही न केही काम नलाग्ने रड्डु, केही बुद्धि पनि छैन, बोल्नु पनि जान्दैन। बा आमालाई बालाई भेट्न आएको त 1 किलो चामल लिएर आएको, 1 किलो र 1 पाउ बोरा मात्रै ठुलो, त्यहाँ ठ्वास राखेर उल्टै मलाई गाली गरे।
होइन क्या मित भाउ, अहिले पो बुद्धि छैन दिमाग छैन त, पछि त भइहाल्छ त।
ए कुन बेला आउनु, कतिखेर आउनु, अब कालो कपाल सेतो भइसक्यो, अब बुढी हुने बेला भइसक्यो, कतिखेर बुद्धि आउनु। त्योभन्दा त मेरो चाहिँ मेरो छोरी त धेरै बुद्धिजीवी भएर अनि माया लाएर मैले पैसा ठिक गरेको छु। ल राम्रो हो, गर्नुपर्छ, उत्तर उत्तर प्रगति हो नि।
हुन्छ हुन्छ।
खासमा चाहिँ भन्ने नि हो नि, के चाहिँ व्यवहार गर्नु आँटेको त मित ज्वाइँ?
अब व्यापार भने यस्तो छ, अब सबैको पसल छ, हाँडा भाँडा लुगा फाटो सबैको छ, रासन पान सबै छ अरूको होइन। मैले चाहिँ एउटा सोच गरेको छु, कुकुर पालन गरौँ कि भनेर। होइन कि त्यस्तै खालको कुकुर होइन त, भुसे कुकुर होइन के, अमेरिका, अस्ट्रेलिया, उता के अरे दुबई, साउदी पाल्छन् ठुल्ठुलो कुकुर हो, त्यसो बिक्री हुने खालको कुकुर पाल्नु लगाएको।
यस्तो बिक्ने चल्छ त?
कस्तो चल्छ भन्नुभयो, त्यो बिजनेस त सबभन्दा माथि जाने त्यही हो। आम्दानी हुने पनि छिटो त्यसले नै आम्दानी गर्छ। नेपालमा बाटो हिँड्ने भुसे कुकुर ल्याउने, सुई हाल्ने, औषधि खुवाउने आइडिया मसँग छ त।
हुनु त हो ज्वाइँ, बिजनेस त राम्रो सोध्नु भएको रहेछ। गरिबले गाई भैँसी पाल्छ, धनीले कुकुर पाल्छ।
कहाँ त्यहाँबाट कुकुर भन्यो भने नेपालमा बेच्यो भने 40-45 हजार दिन्छ। अमेरिका र त्यहाँ दुबईतिर पठायो भने 1.50 1.80 पैसा खट्टै गनेर लान्छ।
हो ज्वाइँ, तपाईँको त बुद्धि रहेछ, व्यापार ठिकै गरे हो। ल अब मैले पैसा ठिकै राखेको छु, अब पैसा दिन्छु, तपाईँको व्यापार फर्स्ट इयर जाओस्।
अब कस्तो फस्टिन्छ मेरो व्यापार, तपाईँहरू छक्कै पर्नुहुन्छ नि।
ल ल ल, अब म भित्र गएर पैसा लिएर आउँछु। ल तपाईँ यहीँ बस्नुहोस्।
हुन्छ हुन्छ, म फेरि कोरियासम्म पनि ट्रान्सफर गर्छु कुकुरलाई।
ए यस्तो बुद्धिजीवी बिच ज्वाइँलाई नदिएर अरू म कसलाई दिन्छु त?
तर अनि हो, अनि
कुकुर पालेर बाहिर विदेशमा पैसा कुकुर बेचेर पैसा ल्याउने यस्तो बुद्धिजीवी ज्वाइँलाई म दिइहाल्छु नि।
ल त ल, हुन्छ हुन्छ नि।
ल ल म लिएर आउँछु है।
मैले पनि खोजेँ पनि यही हो। अब झ्याप्प 5 लाख बोकिन्छ, कुकुर पालिन्छ कि अब के पालिन्छ, अब मेरै अब मनको कुरा हो, सोध्दै गर्छु। अब त्यही कुकुर पालेर ससुराबा करोडपति बन्ने हो।
हुनु त हो नि ज्वाइँ, जति भयो भने पैसा दिने पनि मै, पैसा ठेगाना लगाएर राख्ने पनि मै। ल ज्वाइँ ए लिनुहोस्।
ससुराबा अनि पैसा त अनि झोलामा, नयाँ झोलामा हुनुपर्ने, यो यस्तो झोलामा हुन्छ त?
हे तेरे ज्वाइँ साहब, तपाईँको राम्रो राम्रो झोलामा बोक्यो भने ब्यागमा बोक्यो भने त चोर लाग्छ, त्यही भएर यो झोलामा बोक्यो त चोर पनि लाग्दैन, के पनि हुँदैन।
ओहो,
अनि तपाईँको उत्तर उत्तर प्रगति होस्, व्यापार फैल्याएर जाओस्।
हुन्छ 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 ससुराबा हुन्छ। तपाईँको आइडिया चाहिँ मैले पनि माने। राम्रो झोला बोकेर हिँड्यो भने चोरले लुटेर लान्छ, यसो थोथोरो झोला देखायो भने छि यसले त केही पनि बोकेको छैन अब भनेर भन्छ नि त, होइन?
त हेर्ने मान्छेले पनि यो झोला के ल्यायो होला त, के पनि छैन, केही खानेकुरो ल्यायो होला भन्छन्। त्यो जति पैसा भयो भने हेर्दैन क्या, ए आइडिया नलागेको त जोगिनै सक्दैन अहिले।
हो हो अनि ल ससुराबा लाग्यो अहिले, ल हस् ल।
ल नमस्कार नमस्कार। ल अब ज्वाइँ साहबले कुकुर पालेर व्यापार गर्छु भनेको छ, अब जति व्यवहार गरे पनि अब पैसा तलाउने राख्ने त म गरिहाल्छु। अब कुकुर पालेर व्यापार गरेर करोडपति बन्छु ससुरा बा, चिन्ता नमान्नुहोस् भनिसकेपछि त के नदिनु होइन। यो ज्वाइँलाई कहाँबाट आएछ यस्तो बुद्धि? यहाँभन्दा अगाडि थिएन यस्तो बुद्धि। मलाई पनि आएको भए त म पनि कुकुर पालेर बेच्थेँ नि। यस्तो बुद्धिजीवी शक्तिशाली अब अलिअलि हो न, बाहिर विदेश लगेर बेच्ने भने त सानो बुद्धि र सानो खोपडी होइन मेरो ज्वाइँको। बा ज्वाइँले त मान्नै पर्छ। अब उत्तर उत्तर प्रगति गर्छु म, व्यापार फस्टाएर खान्छु बा भनेपछि नदिएर कसलाई दिने? ठिक छ, मैले अब 5 लाख रुपियाँ दिएको छ, पैसा सङ्कलन गर्ने त म गरिहाल्छु नि, के चिन्ता मान्नु पर्यो।
के दिदी, हिजो त्यहाँ मितबासँग पैसा लिएर निक्लेका रहेछन्, त्यहाँदेखिबाट घरै आएका छैनन्। अब मोबाइल पनि नबोकेर गएछन्, के गर्ने होला हेर्नु न दिदी, म त आपतमा परेँ। न कसैले थाहा पाएर बाटैबाट पैसा बोकेको थाहा पाएर मार्दे होलान् कि के गरे होलान्, हेर्नु न, मलाई कस्तो पिरलो क्या। त्यही त अनि मैले त 1 लाख रुपियाँ मात्रै मागेको थिएँ मितबासँग। मितबाले फेरि खोइ अब खुसीले उहाँले 5 लाख पो खोजिदिनु भएछ हेर्नु न। अनि 5 लाख पैसा बोकेर हिँडेको मान्छे अहिलेसम्म घर आउँदैनन् हेर्नु त। त्यही त अनि म त अनि तपाईँकोतिर आएछन् कि आइरहेछन् कि भनेर पो सोध्नलाई फोन गरेको।
अन्त जाने ठाउँ कहीँ छैन क्या दिदी, के गर्ने होला म त हेर्नु न, म अब यहाँ आधी मासु भइसकेँ पिरले, के गर्ने होला, खोज्न जाउँ भने नि कहाँ जानु, यति त तनाव भएको छैन, के गर्ने होला हेर्नु न, भनिदिनु न तपाईँले केही त बताइदिनु। कि त मिल्छ भने एकछिन आउनु, अब म एक्लै छोरी मान्छे कहाँ जाने खोज्न पनि, कसलाई भन्ने, अब पुलिस रिपोर्ट गर्न पनि त यत्तिकै हुँदैन, हर कुरा गर्न पर्छ। म मात्रै एउटी छोरी मान्छे गयो भने तिनीहरूले नि बेवास्ता गर्छन्, अलिकति टाठो बाठो मान्छे गइदिए पो अब पुलिसले पनि त्यही अनुसारको अलि चासो दिन्छ त नि। मिल्छ भने आउनु, होइन भनेदेखि के गर्ने होला भनिदिनु न दिदी। त्यही त नि, म त कस्तो पिरलो लाग्यो हेर्नु त। पैसा बोकेर कतै गयो कि भागो कि भनौँ भने नि त्यस्तो भाग्ने खालको टाठो बाठो छैन के, बेकारको गोबर, केही न बुद्धि भएको छ। त्यो भागो कि भन्दा पनि दिदी क्या, मलाई त त्यसले पैसा बोकेको छ भनेर चाहिँ कुनैले लुट्नलाई त्यसलाई मार्दे कि जस्तो पिर लागिरहेको छ क्या मलाई त। त्यही त नि। ल ल, अब आउनु भएको रहेन रहेछ, म त त्यहीँ आउनु भएको छ कि भनेर फोन गरेको तपाईँलाई। अब अन्त त जाने ठाउँ कहीँ छैन, अब कसलाई फोन गर्ने होला त नि। ल दिदी ल, राखेँ मैले। कहाँ चाहिँ गयो होला त है त्यो मान्छे, अचम्मैले हरायो। म त खोज्न जाउँ भने नि कहाँ जानु, अब बाकै घर जाउँ भने नि मित बाको घर गएर सोधौँ भने नि तिनले झन् गाली गर्लान्, बरु आफै जान पर्ने रहेछ, बेकार काममा तिनीलाई पठाएछु क्या। के गर्ने होला त नि।
बाइक पनि पुरानो भइसक्यो, केटाहरूले यो काम सिद्धाएपछि ट्याक्कै यो जग्गा बिक्री गरेर बाइक चेन्ज गरौँला भनेको। बुढीले साउदी कतार जान्छु भन्छ।
ए दलाल ज्वाइँ,
के भन्नुभयो ससुरा?
अझ
नमस्कार।
नमस्कार नमस्कार।
त्यस्तो दलाल ज्वाइँ नभन्नु के,
अझै पनि दलाल गरेर खाने बानी छोडे छैन?
हामी त यो ए भगवान, मेरो व्यापार बिजनेसै यही हो। हेर्नुहोस्, ऊ यो छ रोपनी, त्यो 6 रोपनी जग्गा मैले प्लटिङ गर्न लगाएको छु केटाहरूलाई, उहाँ गर्दैछन्, केटाहरूले काम गर्दैछन्। यो प्लटिङ गरेर सकिँदा बित्तिकै आनाको 15 लाखका हिसाबले बिक्री हुन्छ यहाँ।
ए ल, अब दलाल गर्नेको बानी दलालमै जान्छ भनेर यही रहेछ कुरा।
ए फेरि दलाल भन्नुभयो के? दलाल होइन के, घर जग्गा कारोबार भन्नुहोस्, घर जग्गा कारोबार गर्ने हामी।
ल ल, कारबार गरिरहनुहोस्। उहाँ हेर्नुहोस् त, मेरो मित ज्वाइँले कुकुर पालेर पसल खोलेछ, पसल थाहा छ? खै कत्रा कत्रा प्रगति, कत्रा कत्रा आम्दानी।
कुकुर पालेर नि प्रगति हुन्छ?
ए पसल खोलेर पसलमा त ए देश विदेशको मान्छे आउँछ किन्नुलाई, लिएर जान्छ। एउटा कुकुरको मोल थाहा छ? 4 लाख 5 लाख, त्यत्रो प्रगति गरेको छ। यो पसल पनि ठुलो थापेर छ।
त्यो आफ्नो आफ्नो उसको हो चलन चल्ती, आफ्नो आफ्नो आइडिया केमा छ त्यहीमा गर्ने हो। ससुराबा हेर्नु, अब कुकुर बेच्न मैले जान्दैन, अब उनीहरूले कुकुरको व्यापार बिजनेस गर्न जाने खान् भने अब गरे होलान्, अब मैले के भनौँ त, अब ठिकै छ। मेरो त यहीमा फलिफाप भएको छ, यो जग्गा हुँदा काम कारोबार हुँदा बित्तिकै मलाई राम्रै आम्दानी हुनेछ।
त्यही फलिफाप भएर त मेरो छोरीको एक जोर गहनासम्म बेचेर खाइस् होइन, अनि दलाल गर्नु पुगेन। यता सुन्नु, हेर्नु ज्वाइँ, अहिले त मेरो ज्वाइँको
त्यस्तो नबोल्नु है ससुराबा, तपाईँ जस्तो पापी ससुरा मैले कहिले पनि देखेन।
हात्तरे
आफ्नै छोरीलाई 4-5 लाख ऋण लगेको कारणले 2-4 महिनामा दिम्ला भन्दाखेरि आलाजाल पारेर मान्दै नमानेको भएर गहना बेचेर छोरीले दिन परेको
हात्तरे ज्वाइँ, तपाईँ आफ्नो ज्वाइँ भन्दा त मेरो मित ज्वाइँ त धेरै बुद्धिजीवी, प्रगति, कत्रो कत्रो पर गर्छ।
हो। ठिक छ, जानु जानु, त्यही मित ज्वाइँले खाना दिन्छ, त्यही मित ज्वाइँले प्रगति गरेको छ, गर्नु
त पसल भन्नु र जग्गा दलाल भन्नु धेरै फरक हुन्छ। पसल भनेको पसलै हो, दलाल भनेको दलालै हो ज्वाइँ।
फरक हुन्छ। दलाल होइन यो, मैले यो चाहिँ यो घर जग्गा बिक्री वितरणको कार्यक्रम निकालेको छु यहाँ। अब मलाई ठुलो चाहिँ आम्दानी हुँदैछ, यत्रो चाहिँ यत्रो यत्रो लाखौँको काम भइरहेछ, देख्नु भयो होइन?
तपाईँको 5 वर्ष 3 वर्षमा नि आम्दानी हुँदैन। हाम्रो मित ज्वाइँको त हेर्नुहोस् महिना महिनामा करोड करोड कमाउने भएको थाहा छ?
ल ठिक छ ठिक छ, खुब धेरै फुर्ती हाँग्नु पर्दैन ससुराबा, ठिक छ। तपाईँलाई आफ्नै ज्वाइँ भन्दा मित ज्वाइँ प्यारो भएछ, ठिकै छ, तपाईँलाई मित ज्वाइँले पुग्छ भने मित ज्वाइँ नै होस्। म तपाईँको ज्वाइँ पनि होइन, केही पनि होइन, मलाई चाहिँदैन चाहिएन ससुराबा। तपाईँ आफ्नो बाटो लाग्नु, आफ्नो काम गर्नु, मलाई डिस्टर्ब नगर्नु। दुनियाँको सामान्य मलाई दलाल र सलाल नभन्नु, म दलाल होइन।
ए हेर्नुहोस्, आफ्नो ज्वाइँ र मेरो ज्वाइँ त जान्ने हो नि, सुन र फलाको फलमको फरक छ। तपाईँ फलममा पर्नुहुन्छ भने मेरो ज्वाइँ त सुन र हिराको दाँजामा पुगेको छ, थाहा छ?
पुग्यो पुग्यो, ल ठिक छ, तपाईँलाई त्यहीले पुगेछ।
आहा,
मलाई मेरो काम गर्न दिनु। यहाँ दुनियाँ मेरो बेइज्जत गर्दै नहिँड्नु, दलाल सलाल नभन्नु अबदेखि।
अहिले त पसल थापेर कत्रो कत्रो प्रगति गरेको छ। तपाईँले के बुझ्नु भएको छ? खोइ तपाईँको दिमाग
ठिक छ कि कुकुर बेचेर प्रगति गर्नु रहेछ नि तपाईँको ज्वाइँले, गर्न दिनु न त, जानु।
गर्छ, गरे पनि त गर्छ पनि। तपाईँको त 5 वर्षमा 3 वर्षमा बढीमा आम्दानी गऱ्यो नि त 2 लाख 3 लाख होला।
बुद्धि नभएको
हाम्रो ज्वाइँ मेरो ज्वाइँको त महिनाकै करोड, थाहा छ? बुझेको छ?
महिनामा हामीले कति करोड कमाउँछ भन्ने तपाईँलाई थाहा छैन।
ए
जानु जानु, भ्याउ।
कमायो कमायो। ए ज्वाइँ, ए ज्वाइँ, यता आउनु त, मेरो कुरा सुन्नु।
मलाई डिस्टर्ब नगर्नु है।
होइन त्यस्तो घमण्डी गर्न हिँड्नु न, आउनु न। एउटा कुरा छ के,
के कुरा हो एउटा कुरा,
सबैभन्दा महत्त्वपूर्ण कुरा छ।
मलाई मेरो काममा डिस्टर्ब नगर्नु। केटाहरू छन्, सबै काम गर्ने यताउति छँदैछन्। मलाई यहाँ चाहिँ इज्जतको सवाल हुन्छ, तपाईँ जे पाए त्यही नबोल्नु है ससुराबा।
होइन होइन, जे पाए त्यही बोले, जो पाए त्यही पनि बोले होइन।
भन्नु भन्नु के कुरा हो?
मेरो मित ज्वाइँको कुकुरको गुसोर्ने एउटा कामदार खाँचो छ, तब 15,000 दिन्छ तलब, जानुहोस् त्यहीँ काम गर्नु।
होइन, मलाई के सोच्नु भयो तपाईँले?
होइन,
म कुकुरको गु सोर्ने जस्तो देख्नुभयो तपाईँले?
उहाँले एउटा कामदारको अति खाँचो छ, आवश्यकै परेछ
तपाईँले गएर सोर्नु न कुकुरको गु। म यत्रो करोडौँको काम गर्ने मान्छेलाई तपाईँले कुकुरको गु सोर्न जाने 15,000मा भन्ने लाज शरम लाग्दैन तपाईँलाई?
त। ए तपाईँको करोड, तपाईँको त 2 वर्ष पनि करोड हुनु सक्दैन, 4 वर्ष पनि करोड हुनु सक्दैन, ऊ त महिना महिना करोड हुन्छ।
जानु जानु जानु।
तपाईँलाई हेर्नुहोस्, खाइ लाएन 15,000 तलब दिन्छ, लु जानुहोस् नि कुरो त।
कस्तो खालको ससुरा यार। यो कति जग्गा छ, कति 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 रोपनी जग्गा छ यहाँ, थाहा छ तपाईँलाई?
ए यो रोपनी के भन्दा त कुकुर पाल्न धेरै फाइदा हुन्छ। हेर्नु तपाईँभन्दा
म कुकुर पाल्ने जस्तो कुकुरको गु सोर्ने जस्तो देख्नुभयो मलाई?
अनि जोड्दाखेरि त
यत्रो प्लटिङ गरिरहेको छु मैले, यत्रो चाहिँ काम कारोबार चलाइरहेको छु, करोडौँको व्यापार बिजनेस छ मेरो। तपाईँको कुकुरको गु सोर्न जान्छु 15,000मा म?
होइन होइन नरिसाउनु क्या, राम्रो काम पाएको छ क्या, त्यत्रो काम पाउँदैन त रिसाउनु हो।
पागल जस्तो कुरा। यहाँ मेरा मान्छेहरू छन्, स्टाफहरू छन्, तपाईँ बेइज्जत नगर्नु है, तपाईँ गइहाल्नु।
ल के हो भने राम्रो काम पाउँदाखेरि राम्रो काम गरोस् भन्दाखेरि झन् पत्याउने हुँदैन।
दिमाग चाटेर छन् बुढाले यार।
खाइलाई 15,000 हेर्नुहोस्, त्यत्रो सुविधा तपाईँले गर्नु ठ्याक्क सुहाउँछ।
तपाईँ नै गर्नुहुन्थ्यो 15,000मा।
मान्छे अनुसारको काम, काम अनुसारको दाम, भोक लागेलाई खानु ट्याक्क पाउँछ। ल जानुहोस्,
धेर नगराउनु है ससुरा, गइहाल्नु यहाँबाट।
ल मैले भनिदिएको छु नि फेरि।
मैले फेरि ससुरा ससुरा भन्दैन नि फेरि।
हेर्नुहोस् हातमा आएको काम गुम्ला, खुर्क जानु।
होइन पैसा खै भनेको क्या?
पैसा खै
हिजो राति कहाँ मरेको थियो?
हिजो राति यही कुकुर खोज्दाखेरि कहीँ पनि पाएन, बल्ल बल्ल एउटा फर्ममा रहेछ। अनि हिजो राति म त सोल्टी होटलमा बसेको, त्यहाँ बसेर लाख रुपियाँ सिद्धिएको, त्यही 4 लाखको यही लिएर आएको।
यही कुकुर 4 लाखमा ल्याएको भन, तिमी बौलायौ कि क्या हो?
यसले आम्दानी खतरा गर्छ।
गर्छ आउँछ नि खतरा।
एउटा यसको बच्चा, एउटै बच्चा कतिमा जान्छ थाहा छ? एउटै बच्चा 10 लाखमा जान्छ अरे यसको।
नचाहिने नचाहिने हावा हावा कुरा नगर, खुर्क्क त्यो मलाई पैसा ल्याऊ है 5 लाख। त्यो मितबासँग 5 लाख रुपियाँ लिएर गएको थियौ रे त तिमीले, खोइ? मलाई त मितबाले 1 लाख रुपियाँ दिन्छु भन्थे, अनि तिमीलाई त 5 लाख दिएको थियो रे, खोइ पैसा?
अनि मान्छेको आइडिया हुनु परेन। यी आइडिया मित बाउ ससुरा मित बाउ म कुकुर पालन गर्छु भनेर फ्याट्टै भनिदिएको थियो। 1 लाख माथि 4 लाख थप्यो, 5 लाख पारेर दिइहालेँ। ऊ 4 लाखको मेरो कुकुर भुक्के कुकुर भुक्के।
यही पालेर त्यो 4 लाख रुपियाँ उपति हुन्छ 5 लाख रुपियाँ। नचाहिने नचाहिने हावा कुरा नगर है तिमी।
अबै
बरु गाई ल्याएर 5 लाखको हालेको भएदेखि त भोलि दुध बेचो पर्सि दुध बेचो उपति त हुन्थ्यो। किन बुद्धि बिगारेको भनेको क्या मैले त?
गाई बेचे, गाई किनेर राख्यो भने घाटामा घाटा मात्रै हुन्छ।
घाटा हुन्छ।
अब यसको बच्चा मात्र 10 लाख जान्छ। अचेल पाल्ने नै गरिब मान्छे त भैँसी गाई पाल्ने, धनी मान्छे यस्तो कुकुर पाल्ने हो। दिमाग दिमाग।
जस्तो बुद्धि नभएकाले पाल्ने हो क्या कुकुर त, केही न कामको बुद्धि हुनेले। अब ए आउने साल बच्चा पाएर चाहिँ उहाँ 10 लाख हुन्छ रे, तेरो यस्तो घरमा बच्चा नि जन्मेला। मान्छेले त यहाँ बच्चा पाउनु सकेको छैन, कुकुरले बच्चा पाएर चाहिँ 10 लाख 5 लाख उत्पन्न गर्देला, नचाहिने कुरा नगर है, मलाई रिस नउठा। फुर्क्क मलाई यहाँ 5 लाख रुपियाँ पैसा चाहियो, म बालाई लगेर फिर्ता दिन्छु। तैँले व्यापार बिजनेस केही गर्ने होइन रहेछ, मान्छेलाई ठग्ने काम गरेर रहेछ। खुरुक्क त्यो 5 लाख रुपियाँ लिए, अरू कुरा मैले जान्दैन। अनि तँ यो घरबाट निक्लेर जानुपर्ने, कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो गर। मलाई त यो तँदेखि अमन परे, मलाई त साह्रो रिस उठ्यो।
यसको बच्चा म कोरिया पठाउँछु, अमेरिका पठाउँछु, जापान पठाउँछु, उता दुबई कलकत्तातिर पठाउँछु यसको बच्चा।
तैँले पठाइस्
डल्लर खै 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 डल्लर झर्छ,
मान्छे खाँडी मुलुक, मान्छे खाँडी मुलुक जान नसक्ने बेलामा कुकुरलाई पठाउँछस् कोरिया अमेरिका सबैतिर।
सबै ठाउँ पठाउँछु यसको बच्चा।
मलाई अरू कुरा थाहा छैन, मलाई खुरुक्क त्यो 5 लाख रुपियाँ चाहियो। यो कुकुर पनि मलाई चाहिएको होइन, कुकुर नाथे पालिन्न पनि, जिन्दगीमा पाल्ने भए बरु गाई भैँसी पालिन्छ, दुध उत्पादन गरेर बेचेर पैसा कमाइन्छ। यस्ता कुकुर पालेर मैले गर्नु केही छैन। कुकुर जे गर्छौ जहाँबाट ल्याएको हो ती फिर्ता लैदिएर 4 लाख रुपियाँ भए पनि पैसा फिर्ता लिएर आऊ।
धेरै नकरा, धेरै नकरा, यो यस्तो आम्दानी केही थाहा छैन तिमीलाई।
यसैले पासो लाएर मैले मारिदिउँ कि क्या हो तँलाई, के यही साङ्लोले घाँटी बाँधेर
तर हुनु त हो है, अब एकतिर कुकुर बाँध्नेछु, एकतिर तिमीलाई बाँधौँ न, दुईटा हुन्छ त।
तँलाई चाहिँ बाँध्दाखेरि सुहाउँछ क्या तँ, यही साङ्लाले बाँध्नु लायक छस् त।
हो त्यस भए चुप लाएर बस, के ठुल्ठुलो कुरा गर्छौ
मलाई धेरै रिस उठाउने होइन, तँ खुरुक्क यो कुकुर लिएर घरबाट निक्ली हेर, म मित बाउलाई तैँलाई देखाइदिन्छु। मैले पैसा लिएको पनि होइन यार, हात परेको तेरो हो, तेरो मासु काटेर लाइन लगुन्, तेरो मुन्टो काटेर टाउको चाहिँ काटेर टाउको बोकेर हिँड्ने नि हिँड्नुन्, मलाई त मतलब छैन। म त काट्न खुकुरी लिएर काट्न छप्प छिनाउन आएछन् भने नि नकाट हेर बा भन्नेवाला छैन।
र यस्तो कुकुर के अरे यस्तो कुरा गर्छस् भने म घरमा म नि बस्दिनँ, काठमाडौँ जान्छु, कुकुर पाल्छु, त्यहाँ कुकुर बेच्छु, मेरो जिन्दगी चलाउँछु।
ए यही कुकुर बेचेर तेरो जिन्दगी चल्ने? अब मान्छे पालेर जिन्दगी चलाउन सकिनस्, हुन त तेरो बुद्धि कुकुर पालेरै जिन्दगी चलाउने खालको छ। जा जा जान्छस् जा,
ल तेरो भाषण म सुन्नेवाला छैन, जे गर्न गर।
त्यो पैसा त दिएर, पैसा त दिएर जान, कहाँ हिँडेको? पैसा नदिकन फुत्त, पैसा नै यही हो।
पैसा नै यही हो, पैसा नै यो हो।
मलाई अरू कुरा थाहा छैन, फुरुक्क त्यो 5 लाख पैसा रुपियाँ यहाँ खित्रिक्क तिर, अनि फेरि जा जहाँ गए पनि, अरू कुरा मलाई थाहा छैन।
के 5 लाख? हात छोड पहिला, हात छोड।
5 लाख पहिले दियो अनि हात छोड्छु मैले, नभए यत्तिकै कहाँ जान्छस्?
ल म कुकुर बेचेर दिन्छु।
मर्न नसकेको यो पापी अपराधी यो असती काहीँ नभएको यस्तालाई त काल पनि आउँदैन नि, हिँड्दा हाँदाको छँदा हाँदाको कस्तो राम्रो मान्छे मर्छन्, यसलाई काल आउँदैन। के गर्ने होला त अब? मर्न नसकेको असती त निक्लेर गयो, अब त्यो पैसा तिर्न पर्छ भनेर। ए भगवान्, मैले कुन दिनमा ती मित बालाई पैसा भन्न गएछु, अब कहाँबाट ल्याएर कसरी तिर्ने होला त्यो पैसा?
गाउँले छिमेकीले यही घर भन्थ्यो देखाएको, अब कुकुर पाल्ने घर भन्थ्यो। अब यसो हेर्दा रे छोरी ज्वाइँको खुवाइलाइले स्टानै जस्तो देख्छु। अब यही घर भने देखाएको छ, अब यही घरमा जान्छु, हेर्नु पर्यो।
ए मित बा नमस्कार, टाढै हिँड्नुभयो?
नमस्कार मेरो छोरी, अनि कुकुर पाल्ने घर यही हो?
कस्तो कुकुर पाल्ने घर भन्नुहुन्छ फेरि? हाम्रो घरै यही हो त बा।
अनि यसो गाउँ टोल छिमेकीले सोद्धाखेरि ऊ त्यो घर भनेर परमा देखाएको थियो। अनि मैले त नपत्याएको, छोरी ज्वाइँ मेरो छोरी मेरो ज्वाइँको त खुवाइ लाइकको फुर्तीफार्ती कुराले त होइन होइन भन्थ्यो। अरूले चाहिँ यही घर भन्थ्यो। अनि हेर्न आएको यही घर हो नानी?
यही हो बा, अब खुवाइलुवाई जतिसुकै राम्रो भए पनि अब घर यही हो। अब घर यस्तो छ भनेर अब यस्तै खालको लुगा लुवाइफाइ गरेर हिँड्न नमिल्ने रहेछ। अब घर यही हो, मान्छे यही हो बा।
ए कुकुर, यो कुकुर पाल्ने खोर कि पसल राख्या त?
पसल कस्तो पसल हो तपाईँ अब फेरि के कुरा गर्नुहुन्छ?
ज्वाइँले त म पसल थाप्छु भन्थ्यो मलाई त।
अब कुकुरको पसल थाप्ने हो रे, एउटा कुकुर ल्याएर रहेछ, अब 4 लाख हालेर अब त्यहीले उत्पादन गर्छु भन्थे क्यारे।
अनि एउटै कुकुरको 4 लाख नानी?
अँ भन्थ्यो क्यारे बा, भन्न त 4 लाख भनेर। अब त्यो कुकुर हेर्दाखेरि त बाटोको भुसिया कुकुर उठाएर ल्याए जस्तो थियो। अब भन्नलाई 4 लाख भने होला, तपाईँको अब 5 लाख पैसा त कता के गरेर सिद्धायो होला नि बा।
हत्तेरी मेरो छोरी, देख्दा र पारा देख्दा त
अनि तपाईँले फेरि तपाईँ के भएको के बा, अब 1 लाख दिन्छु भनेर 5 लाख चाहिँ किन दिनुभएको त नि?
मेरो
1 लाख भन्नुहुन्थ्यो त मलाई त। अनि
पसल थाप्छु भन्थ्यो, म बिजनेस गर्छु, विदेश लान्छु, म बेच्छु, महिनामा करोड हुन्छ भन्थ्यो।
हेर घरको स्थिति
मलाई यहाँ यति त तनाव भएको छैन बा, त्यही कुराले म पागल जस्तो भएर बसेको छु। अब पैसा लिएर निक्लेर हिँडेछन्, घर आएकै थिएनन्, भर्खरै घर आएर तपाईँकोबाट पैसा बोकेर हिँडेर घरै आएका थिएनन्, अघि भर्खरै आइपुगेर। अनि फेरि मलाई नि रिस उठ्यो, तिनले त्यसो भन्दाखेरि तिनी त घरै छोडेर निक्लेर गए बा, म त के गर्ने भनेर त्यही कुराले म यहाँ बौलाउन लागेर बसेको छु।
धिक्कार जाओस्। लाई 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 हेर स्थिति, मेरो धनको नाश।
अब के गर्ने ना बा, अब तपाईँको घर धनको नाश, आफ्नो यहाँ उठिसको बास, अब के गर्ने? फेरि के गर्नुहुन्छ के बा? के भयो के बा? होइन घरि यता क्वाक क्वाक गर्दै जाने, घरि उता क्वाक क्वाक गर्दै जाने, के हो क्या तपाईँको ताल पनि?
ए नानी, त्यो टोइलेटको के हो त्यस्तो हालत? म त हेर्नै सकिनँ।
अब टोइलेट कस्तो हुन्छ? टोइलेट भनेको त्यस्तै त हो नि,
टोइलेट त सफा गरिराख्नु पर्दैन, हेर्नु सबै बन्द आउने नाखै फुट्ला जस्तो।
नखाने थाल हो र त्यो।
त्यसरी राख्ने हो र? पानी हालेर पखालेर सफा गर्नु पर्दैन?
एक बाल्टिन भित्र छ, पानी ल्याएर हालिदिनु न त बा।
तिम्रो टोइलेटमा त तिमीले नै हाल्ने हो सफा, म त हाल्दिनँ।
अब मैले हाल्न त हालेकै हो बा, पानी हालेर जाने भए त उहाँ बन्धारादेखि ल्याएर कति हाल्छु हाल्छु, जाँदैन कि त्यो जाम भएको छ, त्यही भएर त्यस्तो भयो।
मेरो छोरी, तिम्रो हालत त बहुतै खराब पो रहेछ।
खराबै भएर पैसा माया हो बा माग्न त।
कमसे कम आफू बस्ने घर, अरू नआए पनि इष्टमित्र आएर यसो हेर्ने ठाउँ टोइलेट त सफा गरेर राख्नु पर्दैन।
सफा त सफा भए गर्ने हो क्या, नभएपछि के गर्ने हो त नि?
अझ मैले हाल्नु रे, म त हाल्दिनँ। तिम्रो टोइलेटमा तिमी नै हाल, तिमी नै सफा गर। क्या जोडी मिलेको त मेरो मित ज्वाइँ र मित छोरी, बाबा बाबा बाबा।
तपाईँले नै त्यही भन्नुहुन्छ।
एउटा घरमा टोइलेट फोहोर, अरू घर कुकुर व्यवहार गर्छु भनेर पसल थाप्ने। अब कतिको के गरेर त घरै देख्दाखेरि पनि साँच्ची नै अब कुकुरै पाल्ने जस्तो घर रहेछ। अब
तपाईँ किन बाठो भएर तपाईँले त्यही अब कुकुर पाल्छु भनेपछि 5 लाख दिया हो रे त, मलाई त 1 लाख दिन्छु भन्नुभएको थियो। तपाईँको ज्वाइँले दिमाग लाएर कुकुर पाल्ने हुँ बा भनेपछि तपाईँले 5 लाख दिनुभएको हो रे।
मैले फोनमा त 5 लाख ल्याएको छु भनेर मैले छोरीसँग तिमीलाई रिटर्न गरेँ होइन, रिटर्न।
नचाहिने हावा हावा कुरा नगर्नु है बा। फोनमा त मलाई त यति उति त भन्नुभएको थिएन है तपाईँले। तपाईँले त ऊ छोरीले पैसा ल्याइदिई अब लिन आऊ नानी मात्रै भन्नुभएको थियो, यति उति केही भन्नुभएको थिएन।
र क्या मिलेको त, मेरो छोरी पनि त्यस्तै, मेरो ज्वाइँ पनि त्यस्तै। मैले फोनमा पनि गफ गरेकै हो, छोरीसँग 5 लाख ल्याएर तिम्रो आधा रिटर्न गरेकै हो।
मेरो हातमा हालिदिएको होइन, हेर्नु बा, मैले हातमा लिएको छैन।
ज्वाइँलाई, मित ज्वाइँलाई
अब त्यही ज्वाइँको छाला काटेर लग्न पर्छ कि मासु काटेर लग्न पर्छ कि टाउको काटेर लग्न पर्छ कि जे जे गर्नुहुन्छ उहीलाई गर्नु। मैले पैसा एक सुको देखेको नि होइन, मलाई थाहा पनि छैन बा।
हेर
उसै दिक्क लागिरहेछ, तीमाथि दिक्क लाउन आउनुहुन्छ।
अब मित छोरीले आएर मलाई अब दुधु दही अनि टिकटक बनाउने स्ट्यान्ड, दही केरा ल्याएर मक्क बनाए। त्यतिखेर नै फेरि आफ्नो छोरी चाहिँ बा भेट्दाखेरि एक पाउ चामल लिएर आएर मलाई रिस उठेर त्योसँग पैसा सर्लक्क लिएर ज्वाइँको हातमा ठ्याक्क हालिदिएको, थाहा छ?
अब खानुभयो तातो भात, अब आफ्नो अर्काको बुझ्नु छैन। अब जसले जे दियो त्यतै लपक्क हुनेलाई त्यस्तै हो। अब के गर्ने, आफै यहाँ जिन्दगीदेखि हार खाएर बसेको छु। अब मरम भने नि कसरी मर्ने बा, खै के गरेर मरम? बरु पैसा नि छैन 1 रुपियाँ नि, 100 रुपियाँ जतिको मुसाको औषधि ल्याइदिनु हो, म त बरु खाएर मर्छु यस्ता जाबो हेरेर बस्नुभन्दा त।
होइन होइन, अब मित ज्वाइँको फुर्ती र मित छोरीको फुर्ती गर्दा त आहा स्ट्यान्डर्ड छ, घर हेर्दाखेरि कुकुर पालन जस्तो छ।
दिक्क भएँ म त। धेरै फतफत नगर्नु हेर्नु बा। अब तपाईँको पैसा अब कमाउन सकियो भने बिस्तारै तिर्दिउँला। उसै मलाई यहाँ एकान्तमा गएर जङ्गलमा गएर रुम कि के गरम भएको जस्तो छ भएको थियो, त्यही माथि आएर तपाईँ किचकिच गर्नुहुन्छ। जानु, मलाई धेरै दिमाग खराब नगर्नु।
ल हेर, धिक्कार जाओस् मेरो बुद्धि। अब मेरो 5 लाख रुपियाँ त्यसै फसेँ, फस्न कहाँ दिन्छु र म?
अब मन नदुखाउनु क्या, अब बाले त्यस्तै भन्छन् त के गर्ने त अब।
बेइज्जत गरे यार,
अब बेइज्जत गर्छन् त अब कुन सा इज्जत छ र बेइज्जत गरेको।
त्यस्ता कुरा नगर क्या।
गाउँमा कसैले नि इज्जत गर्दैनन्।
15,000मा कुकुरको गुसो नजाने तिनको मित ज्वाइँको कुकुर हुने।
कुकुर पालन पो गरेर रहेछन्।
कुकुर पालन गरे रे, पसल थापेखान्, कुकुरको पसल भन्थे।
कुकुरकै
त्यही भन्थे क्या तिम्रो बाउले। अब के हो,
कुकुरको नि पसल हुन्छ,
मलाई के थाहा यार, दिमाग खराब नगरे कुकुर सुकुर गरेर यार दिमाग खराब भएको छ यसै त यार पागल जस्तो।
राम्रो चल्छ क्या कुकुरको।
चल्छ भने तिमी पनि जाऊ, त्यही मित तिम्रो भेनाजु हो कि ज्वाइँसँग जाऊ
त्यही त अब तिमीलाई छोडेर त्यही जान पर्ला।
जाऊ जाऊ जाऊ, कुकुर पाल, त्यसैको गुसो र त्यतै बस्छ।
कति दिने हुन्छ तलब? म त गर्थेँ पनि यो बेजेती भएर बस्न भन्दा।
अब तिम्रो बाउको चाहिँ सम्पर्क गर क्या, तिम्रो बाउलाई थाहा छ कति तलब दिन्छ, कति घन्टा काम गर्ने, कति गुसोर्ने, कति यता कुकुर पाल्ने भन्ने जम्मै तिम्रो बाउलाई थाहा छ।
किन रिसिनुहुन्छ त तपाईँ चाहिँ?
अब मलाई दिमाग खराब भएको छ तिम्रो बाउको कुराले।
अब भन्छ नि त बाले, अब छोरीको नाका कानाका गहना जम्मै बेच्न पर्ने।
सिधै गएर ज्वाइँलाई ज्वाइँ भन्ने हो कि दलाल भन्ने हो? दलाल भन्छन्
गाउँभरिकाले दलालै भन्छन् कि तिमीलाई त।
गाउँभरिकाले। दुनियाँले के भन्छन् त सरकारको विषय भएन, आफ्नो घरकाले के भन्छन् त्यो कुरा हुन्छ।
एक नम्बरको जग्गा दलाली छ त्यो दलाल त भन्छन्।
जग्गा दलाली छ, कसको दलाल गरेको छु मैले, के दलाल गरेको छु?
खै कसको दलाल गरेछौ थाहा छैन, दलाली चाहिँ भन्छन्।
दुनियाँभरको कुरा गरेर आफ्नै आफ्नै यत्र यत्र लगानी हालेर प्लटिङ गराइएछ दुनियाँको कुरा सुनेर।
अब त प्लटिङ गर तिमीले चाहिँ गर्दो रहेछौ त, खै के हो म त थाहा छैन। बा आए फेरि कुकुरको गु सोर्ने जागिर छ रे त कहाँ हो, म जान पर्यो।
छोरी ए मेरो त बर्बादै पारिदिइहाल्यो नि।
के भयो?
हत्तेरी मेरो ज्वाइँले र मेरो छोरीले मलाई फगाएर पुलाएर कुकुर व्यापार गर्छु म पसल थाप्छु भनेर मेरो 5 लाख रुपियाँ लिएर गयो। अब होला नि त, मेरो छोरीको र मेरो ज्वाइँको त खाइलाई स्ट्यान्ड ढ्याक्क भएको देखेर ओहो गर्छ प्रगति होला भनेर मैले
अनि कुकुरको पसल थापेको छ भनेर मलाई त दुनियाँदारी भन्नुहुन्थ्यो त, किन आएको मेरो घर?
ए अहिले त गएको त
बिस्तारै बोल के, किन संसारलाई सुनाएको छौ र?
अहिले त हेर छोरी, अब कुकुर पाल्ने घर कुन भनेर भने ऊ त्यो घर भनेर देखायो। गएर हेरेको त मेरो यहाँमा घर पनि झुप्रो, त्यहाँ टोइलेट गएको भए टोइलेट पनि यति अर्को फोहोर, त्यो हेरि नसक्नु। त्यो यसो टाउकोमा त हेरेको ठ्याक्कै नाक फुलेर टाउको फुट्ला भएर म त बान्ता आएर म त झन्डै मरेँ। अब म त्यो पैसा कसरी उठाउनु?
जसरी सुकै उठाऊ। ए मेरो मित छोरी तँ जाबी भन्दा त मेरो मित छोरी राम्रो।
जाऊ क्या तिमी पनि अब कुकुरको गुसर्न जाऊ न, तिम्रो मितु।
तिमी धेरै नकर है, तिम्रो स्वास्नी पाल्न नसकेर पठाउनु लाग्यो,
अनि जान्छु जागिरमा, मेरो कुकुरको पसल त ठिक रहेछ भने त्यस्तो अहिले अघि भर्खर तेरो बाउ छोरी त्यही गु सोर्ने गु खाने जस्ता छौ तिमीहरू।
मुखमा हानिदिन्छु अहिले। अनि त्यही त तिमी चाहिँ छौ त्यस्तो बुद्धि भएको,
फेरि कुकुर पालेर उहाँ विदेश गएर ए महिनाको करोड कमाउने भन्ने पर्ने।
अरूलाई दलाली भनेको छ के भने
जसले जे भन्यो त्यही पठाउने हुत्ती हारा त मेरै बाउ छ नि, अरूकोले के
अहिले गएर हेर त, घर हेरेर आएर बिहान खाएर बेलुका खाउँ, बेलुका खाएर बिहान के खाउँ, अब अर्थ नभए नि
बल्ल खायो। अब मैले त खुब बा, मैले तपाईँलाई क्यास पैसा दिन नसके नि, मैले त चामल पानी रासन पानी लैदिएको थिएँ नि, खाथ्यौ नि, त्यही 5 लाख मैले खाछ भनेर उफ्रो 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 भन्थ्यौ। अब त्यही मित छोरीकोमा टोइलेट भरिया भने नि त्यही खाउ गर।
यत्रो गरेर दुनियाँ उ गरेर मलाई पागल बनाएर अहिले ऋण दिएर कुकुर पालन गरेको बुद्धि भएको ससुरा, बुद्धि भएको मित ज्वाइँ, म के नाताले आउनुभयो यहाँ म आउने?
नकराउ जाऊ, जे भयो नि मेरो बाउ हुन्।
जहीँ छ त्यस गाली नगर्नु न, म त बर्बादै परेँ।
म गएँ, बस तिमीहरू बाउ छोरी।
अब उपाय के गर्नु पर्यो न, उपाय सिकाइदिनु पर्यो।
मर अब म डोरी दिन्छु तुरुङ्ग माथि सल्लाहको वनमा गएर झुन्डेर मर।
त्यसो नभन्नु छोरी,
त्यस्तै भन्ने हो बा म त। तिम्रो बुद्धिले जब आफ्नो छोरीलाई, आफ्नो छोरी त आफ्ना भन नि, मितका छोरी आफ्ना हुन्छन्, कस्तो गरेर उफ्रेर गर दिएथ्यौ।
त्यतिखेर त आफ्नो छोरी त टर्र टर्र बोलेको थियो, बोली नि मन नपर्ने।
त्यही चिप्लो बोलीमा फस्नेलाई यस्तै हुनुपर्छ, बल्ल खायो।
अब मेरो छोरी त अब नरम छ, कति राम्रो छ बोली होला त भने दिएको, म त फसेँ छोरी लौ न।
अब त्यही फसे नि फस, मरे नि मर।
हे भगवान्, अब के उपाय गर्नु त, कसो गर्नु त, अब व्यर्थै व्यर्थै आफ्नो छोरी जस्तो।
मैले तिमीलाई दिने भनेको एउटा झुन्डिनलाई डोरो हो, अरू केही दिन सक्दिनँ। अब जहाँ जान्छौ जे गर्छौ आफ्नो मर्जीले गर, मेरो दैलामा आएर मेरो बुढाबुढीको झगडा नगर, जाऊ।
त्यसो नभन्नु छोरी, एउटा उपाय सिकाइदिएँ कि।
मलाई केही सिकाउनु न क्या, त्यही मितकोमा जाऊ न, त्यही मित छोरीकोमा गएर उपाय माग न। म त तिम्रो छोरी नै होइन, म भन्दा त त्यही मित छोरी हो, तिमीलाई त बुढेसकालमा पाल्ने मित छोरी, मरे फाल्ने मित छोरी, म त को हो र बा तिम्रो? म त कोही नै होइन। जाऊ त्यही मित छोरीलाई भन, यहाँ मेरो दैलोमा नबस नत्र मैले खुट्टा काटिदिन्छु अहिले दाउ ल्याएर।
हे भगवान्, या मेरो बुद्धि बिग्रे, खानामा डुबेपछि बाघ मर्छ भन्थ्यो, यही रहेछ।
मुख पनि अब माया गरेर बोले, आफ्नो छोरी हेरेर ठर्र ठर्र बोले, त्यही भएर फेरि खानेकुरो पनि ल्याइदिएँ, टिकटक बनाउने स्ट्यान्ड पनि ल्याइदिएँ, अब केरा पनि ल्याइदिएँ पछि होला नि त भने। हेर अहिले आएर पछुताउनु पर्यो। खानामा बाघ मर्छ भन्थ्यो, अब त्यस्तै जुठे एकपल्ट दही ल्याएर अब त्यही दहीमा डुबेर मर जुठे खालेछ खप्प खा। हेर के गर्नु अब उपाय के गर्दा केही लाग्दैन, उपाय लाग्दैन। अब मर जुठी, अब मर त कसरी मर्नुपर्छ मर।